शुक्रबारदेखि काठमाडौँ उपत्यका लगायत मुलुकभर अविरल वर्षा। देशभरका नदीमा पानीको बहाव बढ्दो। उपत्यकाका बागमती र धोबी खोलामा समेत पानीको बहाव बढेकाले नदी किनारका बस्तीहरू उच्च जोखिममा परेका छन्। कतिपय बस्तीमा पानी समेत पसेको छ। ललितपुरमा बागमती नदीले सतर्कता पार गरेको छ। ऊर्जा मन्त्री कुलमान घिसिङद्वारा चोबार गल्छी क्षेत्रको निरीक्षण। सोही क्रममा उनले Dhobi Khola corridor, Manohara corridor, Vishnumati corridor, Bagmati नदी कोरिडोर लगायतका क्षेत्रहरूको पनि अवलोकन गरी तिनको वरिपरिका बस्तीहरूको अवस्थाबारे जानकारी लिएका छन्। गृह मन्त्रालयले निजी हेलिकप्टरहरूलाई तत्काल प्रयोगका लागि तयारी अवस्थामा राख्न वायु सेवा सञ्चालक संघलाई पत्राचार गरेको छ। भारी वर्षाले हुने बाढी, पहिरो र डुबानबाट प्रभावितहरूको उद्धार, राहत र स्थानान्तरणको लागि हेलिकप्टर परिचालन गर्न तयारी हुनुपर्ने बताएको हो। नमस्कार, हेडलाइन नेपालको हेडलाइन समाचारमा स्वागत छ। आजका 15 प्रमुख समाचारहरू। शुक्रबारदेखि काठमाडौँ उपत्यका लगायत मुलुकभर अविरल वर्षा। देशभरका नदीमा पानीको बहाव बढ्दो। उपत्यकाका बागमती र धोबी खोलामा समेत पानीको बहाव बढेकाले नदी किनारका बस्तीहरू उच्च जोखिममा परेका छन्। कतिपय बस्तीमा पानी समेत पसेको छ। ललितपुरमा बागमती नदीले सतर्कता पार गरेको छ। अविरल वर्षाका कारण देशभरिका राजमार्ग अवरुद्ध, यात्रुहरू बीच बाटोमै अलपत्र। सरकारले तत्काल राहत स्वरूप आवश्यक खाद्यान्न र अन्य सहयोग पुर्याउने तयारी गरेको छ। साथै सरकारले झरी र बाढी पहिरोबाट प्रभावित भएकाहरूलाई सकेसम्म छिटो उद्धार र राहत उपलब्ध गराउन नजिकको स्थानीय प्रशासनमा फोन गरेर सहयोग माग्न आग्रह गरेको छ। त्यसका लागि 77वटै जिल्लाका स्थानीय प्रशासन र सुरक्षा निकायहरूको फोन नम्बर सार्वजनिक गरेको छ। जल तथा मौसम विभागको नागरिकहरूलाई मोबाइल म्यासेज, भोलिसम्मै निरन्तर वर्षा रहन्छ, अति उच्च सतर्कता अपनाउन आग्रह। आज, भोलि र पर्सि काठमाडौँ उपत्यका भित्र नै लामो र छोटो दूरीका सवारी साधन सञ्चालनमा रोक। बीपी अरनीको बल्खु हेटौडा, कान्ति, सीतापाइला धार्के, चन्द्रागिरी चितलाङ र नागढुङ्गा मुगलिङ सडकमा सवारी गुड्न नदिने। बारा, पर्सा र रौतहटका 10 वर्षा मापन केन्द्रले खतराको तह पार गरेका छन्। बागमती, मधेस र कोशी प्रदेशका थुप्रै केन्द्रहरू पनि खतराको नजिक पुगेका छन्। थप वर्षा हुन सक्ने भएकाले ती क्षेत्रहरूमा सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागको आग्रह। भारी वर्षाको जोखिमपछि सरकारले दियो आइतबार र सोमबार सार्वजनिक बिदा। प्राकृतिक प्रकोपको जोखिमका बीच पनि सूचना जारी गर्दै सरकारले आजसम्म हाजिर हुन जिल्ला कार्यालय प्रमुखहरूलाई निर्देशन दियो। सूचनामा सम्बन्धित जिल्लास्थित आफ्नो कार्यालयमा उपस्थित भएर प्राकृतिक प्रकोपबाट जोगिन, सतर्कताको उपाय अवलम्बन गर्न, पूर्व तयारी र प्रतिकार्यको काममा जुट्न सबै जिल्ला समन्वय अधिकारी तथा स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतहरूलाई भनिएको छ। ऊर्जा मन्त्री कुलमान घिसिङद्वारा चोबार गल्छी क्षेत्रको निरीक्षण। सोही क्रममा उनले Dhobi Khola corridor, Manohara corridor, Vishnumati corridor, Bagmati नदी कोरिडोर लगायतका क्षेत्रहरूको पनि अवलोकन गरी तिनको वरिपरिका बस्तीहरूको अवस्थाबारे जानकारी लिएका छन्। साथै उनले नदी किनारका बस्तीलाई सतर्क रहन आग्रह गरेका छन्। जेनजी आन्दोलनपछिको राहत रकम गैर सरकारी संस्थामा जम्मा भएको प्रति अर्थ मन्त्रालयको ध्यानाकर्षण। अर्थ मन्त्रालयले भन्यो, गैर सरकारी संस्थामा होइन, सरकारी कोषमा मात्र पैसा जम्मा गरौँ। जेनजी आन्दोलनमा ज्यान गुमाएका शहीद परिवारले आज सिंहदरबार पुगेर गृहमन्त्री ओमप्रकाश अर्याल र अर्थमन्त्री रामेश्वर खनाललाई न्याय, क्षतिपूर्ति र छानबिनको माग गर्दै ध्यानाकर्षण पत्र बुझाएका छन्। शहीद परिवारका सदस्यहरूले माग पूरा नभए आन्दोलनमा जान सक्ने पनि चेतावनी दिए। गृहमन्त्रीले छानबिन प्रक्रिया अगाडि बढिरहेको बताएपछि परिवारले दोषीलाई कारबाही गर्नुपर्ने माग गरेका छन्। मौसममा सुधार नआएपछि आन्तरिकतर्फ शनिबारका सबै उडान रद्द भए। वायु सेवा कम्पनीहरूले अर्को उडान वा पैसा फिर्ताको निम्ति आफ्ना ट्राभल एजेन्सी, पोर्टल वा कम्पनीको कल सेन्टरमा सम्पर्क गर्न अनुरोध गरेको छ। काठमाडौँ महानगरले विपद व्यवस्थापन कार्यमा महानगर प्रहरी खटाएको छ। जोखिमयुक्त बस्तीमा सावधानी अपनाउन र अत्यावश्यक काम बाहेक अन्य अवस्थामा घर बाहिर नजान पनि आग्रह गरेको छ। गृह मन्त्रालयले निजी हेलिकप्टरहरूलाई तत्काल प्रयोगका लागि तयारी अवस्थामा राख्न वायु सेवा सञ्चालक संघलाई पत्राचार गरेको छ। भारी वर्षाले हुने बाढी, पहिरो र डुबानबाट प्रभावितहरूको उद्धार, राहत र स्थानान्तरणको लागि हेलिकप्टर परिचालन गर्न तयारी हुनुपर्ने बताएको हो। मन्त्रालयले राष्ट्रिय विपद जोखिम न्यूनीकरण प्राधिकरणसँग भएको सम्झौता पनि स्मरण गराएको छ। मधेसका 5वटा केन्द्रमा 200 मिलिमिटर माथि वर्षा, बढ्यो डुबानको खतरा। पछिल्लो 24 घण्टामा रौतहटको महेशपुर केन्द्रमा 270.4, गरुडामा 191.8, बाराको कलैयामा 210.6, पर्साको वीरगञ्जमा 221.4 र पर्साकै मुडली केन्द्रमा 231.8 मिलिमिटर वर्षा भएको छ। उच्च वर्षापछिको बाढीले बीपी राजमार्गमा बनाइएका डाइभर्सनहरू बगाउन थालेको छ। रोशी खोलामा पर्ने रोशी गाउँपालिका 7, 8 र 9 का विभिन्न ठाउँमा राखिएका डाइभर्सनहरू बगाउन थालेको इलाका प्रहरी कार्यालय मंगलटारले बताएको छ। र 5 थरको कुममा 1-3 कार्तिकेबाट तमोर नदीमा जीप खसेर दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। ताप्लेजुङबाट धरान हिँडेको मे 1 ज 3055 नम्बरको जीप दुर्घटनामा परेको हो। मृत्यु हुनेमा 3 पुरुष र 3 महिला रहेका छन्।
भारी वर्षा बारा, पर्सा र रौतहटमा भएको थियो। हामीले करिब 1 बजेको अपडेटमा 100 मिलिमिटर जति वर्षाको चाहिँ रिपोर्ट गरेका थियौँ भने अहिले करिब 3 बजे आइपुग्दाखेरि चाहिँ वर्षा 200 मिलिमिटरसम्म वर्षा भइसकेको छ। पछिल्लो 3 घन्टामा 100 मिलिमिटरभन्दा बढी वर्षा खास गरी बाराको कलैया स्टेसन, त्यस्तै वीरगञ्ज, पर्साको वीरगञ्ज स्टेसन र आसपासका ती जिल्लाका अन्य सबै केन्द्रहरूमा वर्षाले खतराको तह पार गरिसकेको अवस्था छ र ती जिल्लाहरूबाट डुबान सुरु भएको र स्थानीय बासिन्दाहरू सुरक्षित स्थानमा स्थानान्तरित भइराखेको भन्ने जानकारी पनि हामीले भर्खरै टोल फ्री मार्फत प्राप्त गरेका छौँ। र यो क्रम अब बढ्दै जाने नै छ र खास गरी बेलुकी र राति यो प्रणाली चाहिँ बिस्तारै पहाडी र पूर्वी क्षेत्रमा विस्तार हुँदै जाँदाखेरि थप वर्षा चाहिँ अहिले जुन काठमाडौँमा पनि वर्षा भइराखेकै छ त्यो वर्षा चाहिँ थप तीव्रताका साथ हुनेछ र यसले चाहिँ काठमाडौँ उपत्यका आसपासका जिल्लाहरूमा हामीले जति पनि जिल्लालाई रेड अलर्ट भनेर आज बिहानको बुलेटिनमा पनि जारी गरेका थियौँ, ती जिल्लाहरूमा चाहिँ नै उच्च जोखिम चाहिँ आज राति देखिन्छ। जोखिमको वर्गीकरणको कुरा गर्दाखेरि चाहिँ हामीले मुख्यतः 3 किसिमको वर्गीकरण गरेका छौँ। अहिले तत्कालको अवस्थामा वर्षा भइराखेको अवस्था र अबको 24 घन्टा अथवा त्यसभन्दा पछाडिको पूर्वानुमान र जिल्लामा जोखिमपूर्ण अवस्थामा रहेका विभिन्न संरचना अथवा बस्तीहरूको कुरा गर्दाखेरि चाहिँ हामीले मुख्यतः तीनवटा क्याटेगोरी गरेका छौँ। पहिलो क्याटेगोरीमा चाहिँ अति उच्च जोखिमको क्याटेगोराइज गरेका छौँ। त्यसमा मध्य प्रदेश अन्तर्गत पर्सा, बारा, सर्लाही, महोत्तरी र रौतहट जिल्ला, त्यस्तै बागमती प्रदेश अन्तर्गत मकवानपुर, सिन्धुली, काठमाडौँ उपत्यकाका तीनवटै जिल्ला, काठमाडौँ उपत्यका भएमा समावेश काठमाडौँ, भक्तपुर, ललितपुर भनौँ, काभ्रे, धादिङ र रसुवा जिल्ला चाहिँ यसमा परेको छ। त्यस्तै क्याटेगोरी 2मा चाहिँ हामीले यसलाई हाई रिस्क एरिया भनेर भनेका छौँ। यो जिल्लाहरूमा चाहिँ मधेसमा सिराहा, धनुषा र सप्तरी, त्यस्तै कोशीमा उदयपुर, त्यस्तै खोटाङ, ओखलढुङ्गा, भोजपुर, धनकुटा, मोरङ र झापालाई क्याटेगोरी 2मा राखिएको छ। र क्याटेगोरी 3मा चाहिँ यस क्षेत्रमा भारी वर्षा भइराखेका र क्याटेगोरी 1 र 2मा नपरेका अन्य जिल्लाहरू जस अन्तर्गत कोशीमा इलाम, तेह्रथुम, पाँचथर, ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु र बागमती प्रदेशमा चाहिँ रामेछाप, दोलखा र चितवन जिल्ला परेका छन्। अहिले चाहिँ हामीले यो क्याटेगोराइजेसन अनुसार चाहिँ अब थप हाम्रो कारबाहीलाई चाहिँ अगाडि बढाउनु। हामीले यो क्याट 1मा परेका जिल्लाहरूमा भारी वर्षा र त्यसबाट उत्पन्न हुन सक्ने जोखिम खास गरी बाढी र पहिरो, पहाडी क्षेत्रमा पहिरो र बाढी दुवै र तराईको क्षेत्रमा बाढी र डुबानलाई केन्द्रित गरेर एउटा म्यासेज चाहिँ पठाएका छौँ। त्यो म्यासेज करिब करिब सबै समक्ष डेलिभर भइसकेको जानकारी पनि मलाई प्राप्त भएको छ। करिब करिब 15 लाख जति एसएमएस डेलिभर भइसकेको भन्ने पछिल्लो अपडेट छ। भने क्याटेगोरी 2 र क्याटेगोरी 3मा चाहिँ अब हामी दोस्रो चरणमा चाहिँ मेसेजहरू पठाउँछौँ। अहिले साइरन बजिराखेको चाहिँ तीनवटा जिल्लामा छ, खास गरी बारा, पर्सा र रौतहटमा, जहाँ वर्षाले खतराको तह पार गरिसकेको छ। हामीले 200 मिलिमिटर, 100 मिलिमिटरभन्दा बढी वर्षालाई भारी वर्षा भन्छौँ, त्यो चाहिँ पार भइसकेको अवस्था छ। यो पछिल्लो 1 बजे र 3 बजेको यो 3 घन्टाको अन्तरालमा चाहिँ, 2 घन्टाको अन्तरालमा चाहिँ अहिले पछिल्लो अपडेट अनुसार 9वटा केन्द्रहरू र यी तिनै तीनवटा जिल्लाका 9वटा केन्द्रहरूमा चाहिँ वर्षाले खतराको तह पार गरेको छ र सबै केन्द्रहरूमा 130 मिलिमिटरभन्दा बढी वर्षा भएको छ र कतिपय केन्द्रमा 200 मिलिमिटरसम्म वर्षा भएको छ र यो क्रम निरन्तर जारी छ। जहाँसम्म हाम्रो सुरुवाती पूर्वानुमान 400 मिलिमिटरको आसपास यो प्रणालीले वर्षा गराउँछ भन्ने थियो, यो 200 मिलिमिटर वर्षा भइसक्दा र आगामी जुन 24 घन्टा र त्यस पछाडिको पूर्वानुमान छ त्यो हेर्दै गर्दाखेरि 400 मिलिमिटरको आँकडा पनि पार हुन सक्ने सम्भावना देखिन्छ। त्यस कारण यो अति उच्च जोखिमको अवस्था चाहिँ देखिएको छ। अहिले बागमती नदीको तराईको क्षेत्रमा बहाव 4.5 मिटर पुगेको अवस्था छ। त्यहाँ 7 मिटर चाहिँ खतराको तह हो। अब त्यो चाहिँ बिस्तारै बढ्दै गइराखेको कारणले सम्भवतः आज बेलुकीसम्म साँझ 6 बजे आसपाससम्म त्यहाँ चाहिँ सतर्कताको तह पार हुने देखिन्छ भने बागमती जलाधारको माथिल्लो क्षेत्र काठमाडौँ उपत्यका, त्यस्तै अलिकति मकवानपुरको तल्लो तटीय क्षेत्र सबै खोलानालाहरू चाहिँ सतर्कताको तहमा छन् अहिले यतिखेर। त्यस्तै मरिन सिन्धुलीबाट जुन बागमतीमा मिसिन आउँछ त्यो नदी पनि सतर्कताको तहमा देखिएको छ।
त्यस्तै कमला नदी पनि सतर्कताको तह नजिक पुगेको छ, पूर्व राप्ती नदी पनि सतर्कताको तह नजिक पुगेको छ। अब यो वर्षाको दर हेरिराख्दाखेरि चाहिँ सम्भवतः राति यी सबै नदीहरूले सतर्कताको तह हुँदै खतराको तह पनि पार गर्छ। अब 200 मिलिमिटर भनेको 20 सेन्टिमिटर हो। 20 सेन्टिमिटरलाई हामीले सामान्य सर्वसाधारणले बुझ्ने भनेको चाहिँ हामी लगभग लगभग घुँडा घुँडा आउने पानी चाहिँ यदि त्यहाँ बहेर बाहिर जाँदैन भने त्यो जम्मा हुने अवस्था हो। तर पनि जलाधारको अवस्थिति, चुरे क्षेत्रको अवस्थितिले गर्दाखेरि चाहिँ सबै पानी सोरिएर चाहिँ तराईको समथर भूभागमा पुगेको हुन्छ र त्यसले गर्दाखेरि तराईको होचा स्थानहरू डुबानमा पर्ने हुन्। यो वर्षा चाहिँ सामान्यतया 200 मिलिमिटर वर्षा त्यो पनि 12 घन्टाको अवधिमा भनेको चाहिँ नि 24 घन्टाको अवधि हो, तथापि यो पछिल्लो 12 घन्टामै सबै वर्षा भएको छ करिब करिब। भनेपछि यो भनेको चाहिँ अति भारी वर्षा हो, जुन हामीले पूर्वानुमानमा पनि रेड अलर्ट भनेर चाहिँ ती क्षेत्रहरूलाई पहिलादेखि नै पहिचान गरेका थियौँ र जारी गरेका पनि थियौँ। त्यो अनुकूल देखिएको छ र त्यसले चाहिँ डुबान र बाढीको जोखिम चाहिँ खास गरी होचा स्थानहरूमा, नदी तटीय क्षेत्रमा देखाउँछ। सोही अनुसार नै हामीले सुसूचित गरेको अवस्था। अहिले ठ्याक्कै पछिल्लो 9वटा केन्द्रमा खतराको तह पार भएकोमा पहिलो चाहिँ बागमती नदी जलाधार अन्तर्गत सिमरा विमानस्थल जुन बारामा पर्छ, त्यहाँ चाहिँ पछिल्लो 12 घन्टामा 137 मिलिमिटर र पछिल्लो 24 घन्टामा 138 मिलिमिटर छ। त्यस्तै निजगढ जुन बारामै पर्छ, त्यहाँ पछिल्लो 12 घन्टामा 124 मिलिमिटर र पछिल्लो 24 घन्टामा 127 मिलिमिटर भनेपछि वर्षाको समग्र वर्षा चाहिँ पछिल्लो 12 घन्टामा भएको देखिन्छ। त्यस्तै परवानीपुर जुन बारामै पर्छ, त्यहाँ पनि 150 मिलिमिटर वर्षा पछिल्लो 12 घन्टामा भएको छ र पछिल्लो 24 घन्टामा 161 मिलिमिटर वर्षा भएको छ। भर्खरै मैले हेर्दा हेर्दै अपडेट पनि भयो, पछिल्लो 12 घन्टामा 159 मिलिमिटर पुग्यो र 161 मिलिमिटर चाहिँ 24 घन्टामा छ। त्यस्तै वीरगन्जमा 200 मिलिमिटर वर्षा पछिल्लो 12 घन्टामा छ भने 204 मिलिमिटर वर्षा चाहिँ पछिल्लो 24 घन्टामा छ। त्यस्तै गौर जुन रौतहटमा पर्छ, त्यहाँ पनि 212 मिलिमिटर वर्षा चाहिँ पछिल्लो 24 घन्टामा, 213 मिलिमिटर चाहिँ 212 मिलिमिटर पछिल्लो 12 घन्टामा, 213 मिलिमिटर चाहिँ पछिल्लो 24 घन्टामा छ। यसै गरी गरुडा रौतहटको, त्यस्तै महेश्वर रौतहटकै दुवै स्टेसनमा क्रमशः 126 मिलिमिटर र 205 मिलिमिटर वर्षा चाहिँ भएको छ भने पछिल्लो 12 घन्टामा। त्यस्तै पर्साको रङ्गपुर र पर्साकै मुडली भन्ने स्थानमा रहेका हाम्रो स्वचालित उपकरणले देखाएअनुसार चाहिँ 135 मिलिमिटर र 176 मिलिमिटर क्रमशः वर्षा पछिल्लो 12 घन्टामा भएको छ। यो अति भारी वर्षा हो। सामान्यतया हामीले 100 मिलिमिटर वर्षा 6 घन्टामा भयो भने हामीले चाहिँ बाढी र डुबानको जोखिम हुन्छ भनेर सोही अनुसार पूर्व सूचना जारी गर्छौँ। यो त्योभन्दा धेरै माथिल्लो तहको वर्षा चाहिँ भएको छ, त्यस कारणले जोखिम चाहिँ अलिकति उच्चै छ। अब किनभने वर्षाको दर हेरिराख्दा र आगामी 24 घन्टाको पूर्वानुमान हेरिराख्दा हामी 400को आँकडा केही स्टेसनहरूमा पार हुन सक्ने चाहिँ देख्छौँ। खास गरी हामीले 400को आँकडालाई अलिकति एरियल क्षेत्रगत रूपमा भनेका हौँ र स्टेसन स्पेसिफिक भएर हेर्दाखेरि चाहिँ त्यो आँकडा पार हुन सक्ने पनि देखियो। अब काठमाडौँको कुरा गर्दाखेरि चाहिँ काठमाडौँमा पछिल्लो 12 घन्टामा काठमाडौँकै कुरा गर्दाखेरि काठमाडौँको दक्षिणी क्षेत्रतर्फ चाहिँ वर्षा अलि भारी देखिएको छ। काठमाडौँको दक्षिणी क्षेत्रमा पर्ने लेले केन्द्रमा 86 मिलिमिटर, त्यस्तै गोदावरी केन्द्रमा 97 मिलिमिटर, त्यस्तै यता खोपासी काभ्रेमा 87 मिलिमिटर, त्यस्तै नैकाब काठमाडौँमा 82 मिलिमिटर र कोर काठमाडौँको एरियाभित्र खास गरी कपनमा 50 मिलिमिटर, त्यस्तै सुन्दरीजलमा 50 मिलिमिटर, पानी पोखरीमा 50 मिलिमिटर, जस 50 मिलिमिटरको आँकडा काठमाडौँको वर्षाले पनि पार गरिसकेको छ धेरैजसो स्टेसनहरूमा। र काठमाडौँमा हामीले सामान्यतया 3 घन्टामा 30 मिलिमिटरभन्दा बढी वर्षा भएको अवस्थालाई काठमाडौँ सहरी क्षेत्रमा जोखिम को तह मानेका छौँ। तर यहाँ 50 मिलिमिटर वर्षा बढीभन्दा बढी वर्षा भइसकेको छ र त्यो पनि पछिल्लो 12 घन्टामा भएको देखिए तापनि पछिल्लो 6 घन्टामा चाहिँ वर्षा बढी भएको कारणले गर्दाखेरि काठमाडौँमा पनि बिस्तारै अब हामी जोखिम बढ्दै गएको भन्न सक्छौँ।